ह्याप्पी तिज।
तिम्रो आँगन टेक्नमा।
नमस्ते, स्वागत छ च्यानल बिआर अफिसियलमा। यो भिडियो तिज स्पेसल भएकोले हजुर सबैमा ह्याप्पी तिज भन्न चाहन्छु। यसपालिको तिज भाद्र 21 गते अर्थात् सेप्टेम्बर 6, 2024मा परेको छ। हाम्रा हाइकर ग्रुपले तिजको खुसियाली मनाउनको लागि आज 25 अगस्त 2024मा ग्रुपका सबैभन्दा जेठो र जेठीको घरमा जम्मा भई मनाउने कार्यक्रम भएकाले तयारी सुरु भइसकेको छ। कार्यक्रमलाई भव्य बनाउनको निम्ति सटरडेदेखि नै भागदौड गर्दै आएको छौँ र सबै ग्रुपको सहयोगले कार्यक्रम पनि भव्य नै भयो। त्यसकारण यस भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला।
हजुर, पहिला योलाई यो गरेर गलाएर पकाएर त्यहाँबाट बल्ल फेरि अचार मोल्ने हो, मिठो हुन्छ। आज हाम्रो तिज मनाउँदैछौँ हामी, घरनीले बनाउँदैछौँ खानाहरू।
हेर्नु पनि त हो, त्यो क्वाटी हो। मैले अहिलेसम्म नाम सुनेको थिएँ, बल्ल बल्ल देख्न पाएँ, होइन?
बल्ल देख्न पाएँ भनेर।
हरितालिका तिज नेपालको एक विशेष पर्व हो। भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुको साथै नाचगान गरेर धुमधामसँग तिज मनाउँछन्। परापूर्वकालमा हिमालयकी पुत्री भगवान शिवलाई पतिदेवको रूपमा प्राप्त गर्न सकु भनी घोर तपस्यामा तल्लीन भइन्। तर उनको तपस्या सफल हुन सकेन। त्यसपश्चात भगवान विष्णुको प्रार्थना गरिन् र विष्णुले भगवान शिवलाई प्राप्त गर्ने व्रत, उपासना तथा पूजा विधिका सम्बन्धमा बेल विस्तारमा बताए। हरि अर्थात् विष्णुले दिएको जानकारी अनुसार पार्वतीले कठोर व्रत बसी पछि भगवान शिव खुसी भई प्रकट भएर चिताएका कुरा पुगोस् भनी वर दिए। यही दिन पार्वतीले हरिको सल्लाह अनुसार पूजा आराधना गरी शिवलाई प्राप्त गर्न सफल भएकी थिइन्। त्यसैले यो पर्व हरितालिका अर्थात् हरिले दिएको तालिका अनुसार गरिने पूजाको नामले प्रचलित हुन पुग्यो। तृतीया तिथिको दिनमा महिलाहरू दिनभर भोकै निराहार र निर्जला व्रत बसिने भएकाले द्वितीया तिथिको राति दर खाने चलन छ।
त्यस्तो हो, ओहो, त्यही त मैले फर्स्ट टाइम सुनेको हो, सुगर र नसुगर सेलरोटी पनि।
ए, सुगर फ्री ल्याइदिएछन्।
त्यही त, त्यही त, अचम्मै।
यी रोटी हेर।
हो त नि। सुगर फ्री, सुगर फ्री हो। यो
साग लाग्छ मेरो त।
कसले यो पहेँलो पहेँलो लिएको कसले कोला हो?
बेलमाया।
बेला दिदीले हामीलाई।
ए, दुईटा कान्छी पाइँदैन ला। छुटेछ।
मेरो पनि यही छ है, मेरो गिफ्ट पनि। त्यसपछि साइली हो। ह्याप्पी तिज।
धन्यवाद।
Thank you. Happy Teej
Thank you so much.
यो चाहिँ मेरो हो कि, यहाँ बिहाको खिच्नु पर्यो भनेर।
ल, thank you मेरो काइँली बहिनीको गिफ्ट, काइँली बहिनीको गिफ्ट है।
मिस नेपालहरू। मेरो त यो पनि छ अझै।
जापानिज गुडिया जस्तो लागेछ कि।
आज हामीले ठुल दिदीको र दाइको घरमा, माइतीको घरमा तिज मनाएको कति रमाइलो है, एकदमै।
हुन्छ नि त फेरि।
एउटा यता आउनु, म उता जान्छु।
पाएँ कि म त गएँ।
आउँदै गर। त्यो तिजको गीत हो नि त।
अहिले पैसा हेर्नु न हजुर, आउँछु। उहाँ त आमा छोराको त छुट्टैको रहेछ।
ल, खिच खिच दुईटा।
ल, गाडी आयो, गाडी।
Thank you, thank you. त्यसै हाउ।
आयो, आयो, गाडी।
म त हामी दुईटा
ए, नेपाली कहाँबाट आयो?
मजाले नै हाँसो लागेको छ।
सिङ्गल सिङ्गल पनि खिच्छौँ न।
रातो रातो भएर।
सिस, तपाईँ यता आउनु न, दुईजनाले खिच्नु।
आउन।
तपाईँ हट्ने।
ल।
अब तपाईँ उता थप्ने हो नि त, पहिला दुईजनाले खिच्न नदिएर त्यही बस्छ साइली तिमी, किन दुईजनाको छेउछेउमा उस्ता उस्तै हुन्छ क्या?
ल, थप्नु थप्नु।
ल।
ए, दुईजनाको डोरीको।
ल, आज एउटा
किन जाने अहिले पछि?
बिजी।
दाइ, सोडा खानु दाइ।
होइन, अन्त।
अहिले आउँदै हुनुहुन्छ होला। बिहान गएको।
Soda, orange juice.
Shrimad Bhagwat महापुराणको अर्को प्रसङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भयो। श्रीकृष्णको जन्म भएको 11औँ दिन अर्थात् नामकरणको दिन गोकुलका गोप गोपिनीहरूले बाजागाजाका साथ नाचगान गरी खुसियाली साटासाट गरे। यही पौराणिक प्रसङ्गसँग जोडिएर नै तीजमा महिलाहरूले नाचगान गर्ने परम्पराको थालनी हुन पुग्यो।
यसो मेसो मेसो मिलाएर आउँदै गर न।
यसो मेसो मिलाएर।
यसो मेसो मिलाएर आउँदै गर न। कोरोना पनि भइसक्यो। आउँदै गर न। यसो मेसो मिलाएर आउँदै गर न। यसो मेसो मिलाएर।
ए, सरीको छ।
कस्तो राम्रो
नि।
है, एकदम।
मैले अस्ति थोरै थोरै बाइक किनेर ल्याउनु त, वर्षभरि बाल्दै गर्छु नि त। अस्ति केटीले त्यो घर साफ।
तिमीलाई यो उसो भए बहिनीलाई।
अहिले तपाईँले दिनु।
त्यसले यति भनेर लगाउँछु भनेर कि। अब यो सानो साइजको भएको।
मैले कसैलाई केही ल्याएको।
त्यहाँ गाडीहरू के के भएर त्यहाँ राखिदिनु भयो।
ओ, किन आएन नि त?
हो सुमन बहिनी।
सलमान खान, पारुल खान।
शाहरुख खान।
ओके बिचरा।
अब आन्टी।
उता छ नि।
Next to you, opener.
छ है। आकाश पनि रातो रातो हुँदैछ, अब घाम डुब्न लागेको बेलुकाको टाइम। सोनम भाइको 50 वर्षगाँठ, वर्षगाँठ होइन यार, बर्थडे यार। है।
मच्छरले टोक्नुसम्म टोकेको अरे हजुर घर।
कसले छोटो लाग्यो भनेर थियो यार बढी।
देख्न मन छ।